कुरा मात्रै एकदमै सफा।
नगरपालिकाका प्रहरीहरू पनि कोही आउनु भएको छैन?
अब अहिले एउटा कोही आएको छैन अहिलेसम्म।
हजुर।
किन हो, के कारण हो यो? यो आखिर त बालमशाहको जनता हो कि होइन? यो यहाँको जनता उहाँलाई भोट दिएको हो कि होइन? उहाँको पनि एक दिन मानिस हो, उहाँ पनि पढे लेखेको मान्छे हो, बुद्धिजीवी मान्छे हो, कमसे कम त उहाँले त बुझ्नुपर्छ रे। त्यो आज गाउँ तोड्ने भोलि भत्काउने, कमसे कम त्यहाँ के भयो, कति मानिस मर्यो बाँच्यो, घरको स्थिति कस्तो छ, गएर त हेर्नुलाई त मान्छे पठाउनु पर्छ न। अहिलेसम्म मान्छे पनि पठाउनु भएछ न, आउनु पनि आउनु भएछ।
हजुर।
डोजर लिएर त आउनुलाई त छिटो छिटो खुट्टा बढायो अगाडितिर।
हजुर।
अहिले यस्तो पीडित बेलामा एकचोटि मुख देखाउनु आयो भएछ, आज 5 दिन भयो होइन, एकचोटि मुख देखाउनु आएछ त उहाँको मान्छे पनि आएको छैन, उहाँ आफ्नै पनि आएको छैन होइन। मैले भनिहालेँ कि पुलिस प्रशासन आर्मी सशस्त्र यस्तो यस्तो मान्छे आएर यो टोलको मान्छेलाई बाँइ समातेर बोकेर उद्धार गरे, तर नगरपालिका कहाँ गयो, मेयर साहब कहाँ गयो?
हजुर।
यहाँ पनि विरोध छ त्यो नगरपालिकाको, मेयर साहबको यहाँ विरोध छ, किनभने यहाँको मान्छे हामीले भोट दिएको हो।
सबै कुरा बगायो।
नागरिकता पनि हरायो, कागजपत्र हरायो, नाता नातिनीको त्यो कर कापी सबै हरायो, अनि तपाईँको 3वटा सिलिन्डर हरायो, एउटा साइकल हरायो, एउटा तपाईँको यो ठेलगरा यस्तो गरा पनि हरायो। यो त सबै खोले नि
बागमती खोला यो प्रसूति गृहभित्र समेत छिर्यो।
छिर्यो, यो त्यसमा पनि यति यति पानी भयो।
ओहो, निकै माथि छ त यो थापाथलीबाट।
यहाँ हेर्नुहोस्, यो यहीँ हेर्नु न बाबु, यहीँ हेर्नु न, यहाँ यो गरा सारा उयो यत्रो यत्रो पुरेछ, यहीँ हेर्नुहोस् न, यी हेर्नुभयो, यो सबै प्लास्टिक बगाएर ल्याएको छ, यहाँसम्म पानी आएको थियो।
हजुर। हजुर।
ए बाबुले विश्वास नगर्नु हुँदैन होला होइन, अहिले पनि यतिको छ हिलो,
सरसफाइ अझै। हजुर। तपाईँको घरमा पनि बाँकी छ।
यतिको हिलो छ अहिले पनि।
किन सफा गर्नु भएन त तपाईँले?
अनि अब सफा गर्नु के गर्नु, अब आफू बिरामी मान्छे छु, घरमा त्यो डाँडको व्यथा बिरामी छु, मेरो डाँडको हड्डी यस्तो भएको छ बाबु होइन।
ए, के बिरामी हो तपाईँ? ए
त्यही कारणले मैले ठेकापट्टाको काम छोडेर अनि त्यो पनि सकेन, अनि त्यही कारणले अब यस्तो भएर अनि कमजोरी भयो, मेरो आर्थिक कमजोरी भयो, त्यही कारणले मलाई यस्तो भएको है। अनि अब घरमा बच्चाहरू अलिअलि सफा गर्दाखेरि सबै बच्चाहरू पनि बिरामी भइसक्यो, बुहारी पनि बिरामी भयो, नातिनी उयो अहिले काली एउटा बच्चा थिएन, नातिनी हो, त्यो पनि बिरामी भइसक्यो।
हजुर।
हामी यहीँ बस्छु, यहीँ मलाई लाल पूर्जा चाहिन्छ, यहीँ म काम बनाउँछु, त्यो यहाँको मान्छेको मनमा छैन। तर त हजुरले हामीलाई विकल्प दिउँ, हामी जहाँ लानुहुन्छ हामी जानु तयार छु होइन, जे भए पनि हामी जानु तयार छु, जे जे मन लाग्छ हजुरको ठाउँ, हजुरको विकास के के गर्नुपर्छ। हामी जबरजस्ती आएर बसेन, मन्त्रीले नगर्ने काम बालम शाहले गर्यो भने त हामी बालम शाहको सपोर्टमा जान्छौँ नि त।
हजुर।
अनि उहाँ त एकैचोटि डोजरे लिएर आयो भने त
हजुर।
अब यहाँको लालक बालक बच्चा अब यत्रो, अब कोही गर्भवती महिला, कोही सुत्केरी महिला एकैचोटि यस्तो अब बसोबास 20 वर्ष बसेको छाप्रो, अनि एकैचोटि त्यो त गऱ्यो भने त्यो त अन्याय अत्याचारैको कुरा हो। त्यो जो मन्त्रीले नगर्नु सक्ने काम, हटाउन नसक्ने काम एकैचोटि बालम शाह आएर एकैचोटि सहमति नगरिकन एकैचोटि डोजर भिराउने होइन, बालक बालकलाई मतलब कि चिलले बिल पार्ने, यो अलि नजायज कुरा लाग्यो। किनभने त्यही बालम शाह पहिले नै 2 दिन 4 दिन अगाडि सूचना दिएर ल तपाईँहरूलाई मैले यस्तो यस्तो गर्छु, तपाईँहरूको राहत दिन्छु, तपाईँहरूलाई यहाँबाट सार्छु, यो मान्छेहरू न तयार भएपछि यिनीहरूको गल्ती हुन्थ्यो होइन।
नमस्कार, यहाँको परिचय दिनुहोस्, हजुरको नाम भन्नुहोस् त।
नमस्कार बाबु, मेरो नाम केदार महतो।
यति बेला हामी थापाथलीको पौरखे सुकुम्बासी बस्तीमा छौँ होइन त?
हजुर हजुर
अब यो बस्तीमा तपाईँको पनि के के क्षति भयो, अस्तिको बाढीको विषयमा अलिकति बताइदिनुहोस् न। जुन 11-12 गते आएको बाढीले तपाईँहरूको यहाँ ठुलो क्षति भयो, त्यो विषयमा तपाईँले के बताइदिनु पर्यो?
हजुर हजुर। अब यो विषयमा अब त एउटा मात्रै व्यक्तिगत मेरो भए त म अहिले त त्रासमा मरिहाल्थ्यो, गाउँको टेन्सन भयो पुरै।
हजुर।
आफ्नो घरको चाहिने के भयो भन्दाखेरि यहाँ हेर्नुहोस्, मेरो 7वटा मसिन थियो। पहिले म ठिकापट्टा काम गर्ने मान्छे, म बिरामी भएर 3 चोटि दिल्ली पनि गएँ, उपचार मेरो लागेन बाबु।
हजुर। हजुर।
अनि त्यहाँबाट फर्केर आएर फेरि यतैतिरको औषधि खाएर बसिराखेको छु, अहिलेसम्म बाँचिराखेको छु भनौँ न।
के मेसिन 3-4 वटा बगायो भन्नुभयो, के मेसिन बगायो तपाईँको?
त्यो मेरो अब एउटा ढुङ्गा काट्ने, मार्बल काट्ने, त्यो खाप्सी मसिन, ड्रिल मसिन होइन, सबै त्यो पार भयो। 3टा टिभी पनि गयो, एउटा भर्खर नयाँ किनेको थियो, अनि टिभी पनि 3टै गयो।
3टा टिभी।
अनि त्यहाँबाट तपाईँको 3वटा सिलिन्डर पनि गयो, साइकल एउटा गयो, गारा गयो एउटा, घरको अगाडि गरा थियो, गरा पनि गयो, होइन यस्तो गरा, त्यो पनि गयो, साइकल पनि गयो, अनि 3वटा सिलिन्डर गयो, लत्ता कपडा होइन, मेरो नगिर्ता होइन, मेरो नगिर्ता कागजपत्र, ए बच्चाहरूको यति कर कापी जति थियो सब एउटा पनि केही बाँचेन बाबु।
गरा भनेको बारी थियो? ए गाडा, गाडा। हजुर। तपाईँको घर चाहिँ कहाँ?
घर त मेरो मोहतरी
महोत्तरी जिल्ला। यहाँ काठमाडौँमा यो पौरखी सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो।
बसिराखेको बाबु,
11-12 गते आएको बाढीले तपाईँको सबै चिज बगायो।
सबै चिजको एकदम बेजोग बनाइदियो।
के के कुरामा क्षति भयो तपाईँको चाहिँ त्यति बेला?
त्यति बेलामा त भनिहालेन बाबु, मेरो सबै चिजको क्षति पुग्यो।
नागरिकताहरू सबै कुरा बगायो।
नागरिकता पनि हरायो, कागजपत्र हरायो, नाता नातिनीको त्यो कर कापी सबै हरायो, अनि तपाईँको 3वटा सिलिन्डर हरायो, एउटा साइकल हरायो, एउटा तपाईँको यो ठेलगरा यस्तो गरा पनि हरायो होइन, 7वटा मसिन हरायो होइन।
हजुर।
अरू अब घरको त लत्ता कपडा चामल सामल थियो अलिअलि, अब दाल साल सब दुनियाँ जमाना सबै केही छँदै छैन घरमा त, अनि के हो
यो बाढी चाहिँ तपाईँकोमा कति बेला छिर्यो, कसरी थाहा पाउनुभयो तपाईँले?
यो बारी हजुर। खासमा हामी 4 बजेतिर उठ्दाखेरि, 3 बजे उठ्दाखेरि,
12 गते शनिबार बिहान 3-4 बजीतिर।
हजुर हजुर 3 बजे उठ्दाखेरि खोला ठिक्कको थियो। अनि हामीले अब नसुतौँ, खोला त पक्कै आउँछ भनेर मनमा अलिकता डर पस्यो क्या, अनि सुतेन हामी।
हजुर।
त्यहाँबाट त एकछिन बाहिर एकछिन भित्र, बाहिर भित्र खोला हेर्दै बस्दै बस्दै गर्दा गर्दा यो खोला चाहिँ नि तपाईँको 4 बजेदेखि 5:30 बजेसम्ममा पुरा जलामत भइसक्यो, पुरै एकदमै मान्छे अब भागाभाग भइसक्यो होइन।
बस्तीभित्र छिर्यो।
अब त्यहाँबाट त हजुरको यहाँ त्यो हस्पिटलमा पानी पस्यो, यो अफिसभित्र पानी पस्यो, यो त सबै खोले नि
बागमती खोला यो प्रसूति गृहभित्र समेत छिर्यो।
छिर्यो, यो त्यसमा पनि यति यति पानी भयो।
ओहो, निकै माथि छ त यो थापाथलीबाट।
यहाँ हेर्नुहोस्, यो यहीँ हेर्नु न बाबु, यहीँ हेर्नु न, यहाँ यो गरा सारा उयो त्यत्रो पुरेछ, यहीँ हेर्नुहोस् न, यी हेर्नुभयो, त्यो सबै प्लास्टिक बगाएर ल्याएको छ, यहाँसम्म पानी आएको थियो।
हजुर हजुर
अनि उहाँ हस्पिटलभित्र पनि पानी पस्यो, अनि यो वनस्पति उसमा पनि अफिसमा पनि पानी पस्यो।
हजुर
क्षति त नसुहाउने क्षति, मलाई त धेरै क्षति भएछ बाबु।
हजुर।
किनभने हामीले अब पहिला ठिकापट्टा काम गरेको मान्छे, मसिन हामी सबै जोडेर कमाएर मेहनत गरेर पसेना बगाएर साहु महाजनको काम गरेर जोडिराखेको सामान अहिले चाहिँ नै एउटा अब केही छैन। यो लुगा लगाएको दिन शनिबारदेखि अहिलेसम्म फेर्नु पाएको छैन।
फेर्न लुगा छैन।
अब के गर्नु त बाबु, अब कहाँबाट ल्याउनु? यो धन्य भयो कि यो अलिकता यो जुन मेरो यो ठेलगरा छ, यो अलिकता यो यहाँको चाहिँ नि जोगेर बल्ल त्यो साहुसँग अस्ति गएर सामानहरू उधार ल्याएर बाँकी उधार गरेर यहाँ अहिले अब एक कप दुई कप चिया बेचेर अब के गर्नु त, अब गर्नु कुन, अब कुनै स्थिति छैन, देखेको छैन, उपाय देखेको।
हजुर हजुर। जस्तो कि यो बिचमा यो शनिबारदेखि बाढी गयो, आज 5 दिन हुँदैछ।
हजुर
हामी यो बस्तीमा आज आउँदै गर्दाखेरि आजसम्म पनि कति घरहरूमा हिलोले सामानहरू पुगेकै अवस्थामा देख्यौँ।
हिलो त अहिले बाबुले विश्वास नगर्नु हुँदैन होला होइन, अहिले पनि यतिको छ हिलो,
सरसफाइ अझै। हजुर। तपाईँको घरमा पनि बाँकी छ,
यतिको हिलो छ अहिले पनि।
किन सफा गर्नु भएन त तपाईँले?
अनि अब सफा गर्नु के गर्नु, अब आफू बिरामी मान्छे छु, घरमा त्यो डाँडको व्यथा बिरामी छु, मेरो डाँडको हड्डी यस्तो भएको छ बाबु होइन।
ए के बिरामी हो तपाईँ? ए
त्यही कारणले मैले ठेकापट्टाको काम छोडेर अनि त्यो पनि सकेन, अनि त्यही कारणले अब यस्तो भएर अनि कमजोरी भयो, मेरो आर्थिक कमजोरी भयो, त्यही कारणले मलाई यस्तो भएको है। अनि अब घरमा बच्चाहरू अलिअलि सफा गर्दाखेरि सबै बच्चाहरू पनि बिरामी भइसक्यो, बुहारी पनि बिरामी भयो, नातिनी उयो अहिले काली एउटा बच्चा थिएन, नातिनी हो, त्यो पनि बिरामी भइसक्यो।
हजुर।
जो जस्तै छ त्यस्तै 3 दिन त मैले उहाँ स्कुलमा सुतेँ बालबच्चा लिएर, के गर्नु।
यो अहिले अस्ति पसेको बाढीको जुन त्यो प्रभाव छ, फोहोरहरू छ, हिलोहरू छ, त्यो समयमा सफा नहुँदा अहिले तपाईँको परिवारका सदस्यहरू पनि बिरामी भइसक्नुभयो।
त्यो त अब यो एकदम स्वाभाविक कुरा हो बाबु, किनभने अब गर्नै सकेको छैन नि। अब आफू बिरामी भयो, घरको मान्छे अलिअलि सफा गर्यो त्यो पनि बिरामी भयो, अब आफूसँग त्यति बजेट छैन तुरन्तै मान्छे लगाएर फाल्नु लगाउनुलाई साह्रै समस्या भयो के बाबु। त्यही बारी गएको दिनदेखि अहिलेसम्म मैले भनिहालेँ नि कि भएर पनि मान्छे होइन भन्दैन, यो त्यही दिनदेखि मैले लुगा फेर्नु पाएको छैन, केही छैन, अनि के गर्नु त त्यसलाई।
हजुर। यहाँ कति परिवार बस्नुहुन्थ्यो बुवा हजुरहरू?
मेरो यहाँ मेरो 3 जना नाता नातिनी, छोरा बुहारी म,
हजुर। यो बस्तीमा चाहिँ कति परिवार जति बस्थे जम्मा? अरू अरू
बस्तीमा मोटामोटी 500-600 मान्छे होला।
500-600 जना व्यक्ति।
त्यो त मैले त गिन्ती त गरेको छैन बाबु, तर त्यति होला।
हजुर
100 कति 44, 144 कि 36 घर छ, त्यति जानकारी छ मलाई होइन।
हजुर।
बिचमा यताउति केचकाच छ भने त्यो थाहा भएन। परिवार अब कति छ भने पनि त्यो पनि हामी गिन्तीमा त्यसरी हामी भनेको लिएको छैन, तर त्यति त होला 136 घरको प्रमाण छ यहाँ होइन। अनि त्यति अब त्यस्तो स्थिति भयो, के गर्ने बाबु, एकदम साह्रै समस्या।
अब यति बेला यो जुन क्षेत्र छ, यो थापाथलीको पौरखी बस्ती नेपालको प्रशासनिक अड्डा भनौँ अथवा सङ्घीय सरकारको केन्द्र मन्त्रालयहरू भएको हबबाट केही किलोमिटरको दूरीमा मात्रै छ, 1 किलोमिटर नै पुरा छैन सिंहदरबारबाट।
हजुर हजुर हजुर
काठमाडौँ महानगर पनि यहाँबाट 1 किलोमिटरको दूरीमा छ महानगरको कार्यालय।
छ, हजुर हजुर।
तर पनि कुनै पनि प्रशासनिक निकायको नजर यो थापाथलीको सुकुम्बासी बस्तीमा परेन। यो चाहिँ किन होला?
होइन बाबु, यस्तो छ यहाँ, किनभने यो बस्ती आज हिजो आएर बसेको पनि होइन, किनभने यहाँ बसेको करिब मोटामोटी तपाईँको 20 वर्ष चान्चुन भयो।
होइन, तपाईँ कति सालदेखि बस्दै हुनुहुन्छ?
म यहाँ म त बस्नु त म त सानोदेखि बसेको, म पाटनमा पहिला बस्थ्यो।
हजुर
यो बस्ती बसेको बेलामा हामीहरू पनि आएर छाप्रो सुकुरी बनाएर बसेको हो भने पहिला त पाटनमा बस्थ्यो म, तर यहाँ आएर मैले मान्छेहरू बस्यो, हामी पनि बस्यो।
हजुर हजुर।
अब यहाँ भनौँ न, यहाँ अब 20 वर्ष भयो भनौँ, म 20 वर्ष पक्कै भइसक्यो।
यहाँ तपाईँ नै बस्नुभएको 20 वर्ष भयो।
हजुर। अनि त्यहाँबाट यो हाम्रो त्यो बाबुराम भट्टराईजी प्रधानमन्त्री भएको बेलामा एकचोटि लथालिङ पारे पुरै मान्छे व्यवस्थित गर्छु भन्दा भन्दा उहाँले सक्नु भएन, जस्तै के त्यस्तै फेरि छोडिदियो लथालिङ पारेर।
हजुर।
अहिले त छाप्रो त जोगेछ, हिलो मात्रै घरमा भयो, सामान बर्बाद भयो। तर उहाँले त सब पुरा एकदम सलपट बनाइदियो, बनाएपछि व्यवस्थित गर्नु सक्नु भएन।
अहिले चाहिँ किन हेरेन जस्तो लाग्छ सरकारले?
हजुर
अहिले चाहिँ किन हेरेन जस्तो लाग्छ? केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ सुकुम्बासीहरूको पक्षमा अगाडि बालेन्द्र शाहले यो टोलहरू भत्काउन खोज्दै गर्दा एकदम डिफेन्सिभ रूपमा, एकदम प्रभावकारी रूपमा बचाउको लागि चाहिँ केपी ओली उभिनु भएको थियो। त्यही केपी ओली अहिलेको दिनमा प्रधानमन्त्री हुनुहुन्छ, तर यो बाढी पहिरोको यो वितण्डा मचिएको एक हप्ता हुन लाग्दै गर्दा 5 दिन आज पुरा भइसक्यो, यो दिनसम्म पनि उहाँहरूको उपस्थिति रहेन।
हजुर हजुर।
यो चाहिँ किन हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त्यस्तो कसरी बुझ्नु बाबु, उहाँहरूको कुरा हाम्रो बुझ्न त गाह्रो छ,
हजुर
किनभने उहाँहरू जब आजै बस्ती होइन, 20 वर्ष अगाडिको बस्ती हो, उहाँहरू कि पहिले नै यसलाई कि हटाइदिनु पर्ने हो।
हजुर।
बाबुराम भट्टराईको पालामा त्यो प्रधानमन्त्रीको बेलामा यो बस्ती हटाएको हो, जस्तैको त्यस्तै फेरि बनाइदियो, लानु सक्नु भएन होइन। यता राख्छु उता राख्छु भन्दा भन्दा फेरि जस्तैको त्यस्तै मान्छे यहाँ झाप्रो झुप्री बनाएर फेरि बसिहाल्यो, यतिको यति बसिहाल्यो। अब कुन कुन सरकार आउँछ, अब खोइ यहाँ त अहिलेसम्म त केही गर्नुभएको छैन
सुकुम्बासीहरूको लागि त यहाँ यो क्षेत्र खतरा छ, यहाँबाट हट्नुपर्छ भनेर बालेन शाहले त केही समय अगाडि त ठुलो पहल गरे, तपाईँले ढुङ्गा हान्नुभयो त्यति बेला।
बा। होइन होइन हजुर, त्यस्तो होइन, किनभने बालम शाहले भर्खर त हिजो अस्ति आयो, उहाँलाई त केही दोषै लगाउँदैन हामी उहाँलाई, किनभने हामी उहाँलाई त दोषै लगाउँदैन।
हजुर
यो त पहिलाको समस्या हो नि त। बालम शाह त यसले हिजो आज आएको एउटा कुरो नि, त्यो त हिजो आज आएको हो नि।
हजुर।
उसले त पनि अब यहाँ अब हटाउनु खोज्यो भने के भनेछ भन्दाखेरि कमसे कम विकल्प दिएर व्यवस्थित गरेर हटाओस्, यो यहाँको मान्छे नजाने पनि भन्दैन, जहाँ लानुहोस् हामी जान तयार छु होइन, हामीहरूलाई ठाउँ दिनुहोस्। यहाँको मान्छेको माग त्यही हो हजुर, कोनो ठाउँमा लानुहोस् हामी जानु तयार छु, रातमा आउनुहोस् दिनमा आउनुहोस् सहमतिमा आउनुहोस्,
विकल्प दिने हो भने हामी जान तयार छौँ।
तयार छु, हामी यहीँ बस्छु, यहीँ मलाई लाल पूर्जा चाहिन्छ, यहीँ म काम बनाउँछु, त्यो यहाँको मान्छेको मनमा छैन। तर त हजुरले हामीलाई विकल्प दिउँ, अनि जहाँ लानुहुन्छ हामी जानु तयार छु होइन, जे भए पनि हामी जानु तयार छु, जे जे मन लाग्छ हजुरको ठाउँ हजुरको विकास के के गर्नुपर्छ गर्नुहोस्।
अहिले जुन किसिमको वितण्डा भयो होइन, यो हुन त यो आफैमा अकल्पनीय क्षति हो, यस्तो नहुन पर्थ्यो, यो किसिमको दुःख परिसक्यो।
हजुर हजुर।
अब अहिले चाहिँ तपाईँहरूको मनमा हिजो बालेन शाहले भन्दै गर्दाखेरि हामीले छोड्न पर्ने रहेछ, हाम्रो यति धेरै क्षति त हुँदैन थियो भन्ने चाहिँ भएको छ कि छैन?
होइन होइन, एउटा कुरा यस्तो छ नि त बाबु, बालम शाहले मात्रै भनेर त कुरा मिलेन नि, किनभने मैले भनिहालेँ नि कि हिजो आज बालम शाह आयो, ऊ आउने बित्तिकै एकैचोटि डोजर भिराउनु स्वाभाविक कुरा पनि होइन, किनभने बालम शाह आएर ऊ खुद आफै आएर मान्छे पठाएर ल हजुर म यहाँ विकास गर्नु पर्यो, तपाईँहरूको म विकल्प दिन्छु, तपाईँहरू भनेको ठाउँमा हिँड्नुहोस् भन्ने भए त हामीहरू त यो टोलको मान्छे, हामीहरू त उसलाई फुलको माला लगाएर पठाउँछु यहाँलाई।
हजुर हजुर। हजुर।
किनभने हामी जबरजस्ती आएर बसेन। मन्त्रीले नगर्ने काम बालम शाहले गर्यो भने त हामी बालम शाहको सपोर्टमा जान्छौँ नि त।
हजुर।
अनि उहाँ त एकैचोटि डोजरे लिएर आयो भने त
हजुर।
अब यहाँको लालक बालक बच्चा अब यत्रो अब कोही गर्भवती महिला, कोही सुत्केरी महिला एकैचोटि यस्तो अब बसोबास 20 वर्ष बसेको छाप्रो अनि एकैचोटि त्यो त गऱ्यो भने त्यो त अन्याय अत्याचारैको कुरा हो। जो मन्त्रीले नगर्नु सक्ने काम, हटाउन नसक्ने काम एकैचोटि बालम शाह आएर एकैचोटि सहमति नगरिकन एकैचोटि डोजर भिराउने होइन, बालक बालकलाई मतलब कि चिलले बिल पार्ने, यो अलि नजायज कुरा लाग्यो। किनभने त्यही बालम शाह पहिले नै 2 दिन 4 दिन अगाडि सूचना दिएर ल तपाईँहरूलाई मैले यस्तो यस्तो गर्छु, तपाईँहरूको राहत दिन्छु, तपाईँहरूलाई यहाँबाट सार्छु, यो मान्छेहरू न तयार भएपछि यिनीहरूको गल्ती हुन्थ्यो होइन। तर एकैचोटि त्यो डोजर लिएर आयो भने उहाँको त अलिकता कमजोरी त्यहाँ देख्छु, उहाँको कमजोरी सहमति नगरिकन उहाँको कमजोरी अलिकता देख्छु।
हजुर। अब जस्तो कि मैले कुराकानी लामो गरिनँ, तपाईँहरू यति बेला यो ठाउँमा बस्दै गर्दा एकदमै धेरै पीडामा हुनुहुन्छ।
हजुर भन्नुहोस्।
अहिलेको लागि चाहिँ सरकारी निकायहरूबाट, सम्बन्धित निकाय, नगरपालिकाहरू अथवा कुनै पनि सरकारवाला निकायबाट कुनै किसिमको सहयोग पाइराख्नु भएको छ कि छैन? अब भोकै बस्नु परेको छ कि केही खान पाइराख्नु भएको छ त्यो अलिकति?
अहिलेसम्म अब खाना भनेको कोही बिस्कुट लिएर आउँछ, कोही फाटेको चुटेको लाया, हरेक सामान यहाँ बाँटिराखेछ, खुवाइराखेछ। खोइ सरकारकोबाट केही आएछ यहाँ? तपाईँको दया माया लाग्यो तपाईँ 10 बोरा चामल ल्याएर बाँडिदिनु भएछ, मलाई दया माया लाग्यो म पनि 2 बोरा ल्याएर राखिदिएछ। त्यस्तो गरेर अहिले यहाँको मान्छे टिकिराखेछ, बाँचिराखेछ भनौँ न
हजुर।
होइन। थरी थरीको मान्छे आइराखेछ, अब दिन्छ खान्छ।
हजुर। अब यसमा मैले कुराकानीलाई धेरै लम्ब्याइनँ। सरकारी निकायबाट अथवा कुनै सरकारवाला मन्त्रालयबाट, प्रधानमन्त्री अथवा गृह मन्त्रालयबाट हुनसक्छ अथवा यहाँको नगरपालिकाले यदि तपाईँको कुराकानी सुनिराख्नु भएको छ भने, त्यही त अहिले तपाईँको कुरा सुनिराख्नु भएको छ भने के भन्नुहुन्छ त तपाईँ उहाँहरूलाई?
अहिलेसम्म कोही आउनु भएको नगरपालिका त मुख देखाउनु आएको छैन यहाँ। हजुर
यदि तपाईँलाई यहाँका मेयर बालेन शाह, काठमाडौँ महानगरपालिकाका बालेन शाह मेयर जो हुनुहुन्छ, उहाँले, प्रधानमन्त्रीज्यूले अथवा गृहमन्त्रीज्यूले तपाईँको कुरा यति बेला सुनिराख्नु भएको छ भने, हाम्रो भिडियो हेरिराख्नु भएको छ उहाँहरूले, के भन्नुहुन्छ उहाँलाई तपाईँ?
मैले उहाँलाई के भन्छु, मैले के भन्छु भन्दाखेरि हजुर हेर्नु, किनभने बालम शाहको कुरा गर्नुभयो, यहाँको मेयर साहेबको कुरा गर्नुभयो तपाईँ।
हजुर। हजुर।
हिजो आज त बालम शाह आएर हल्का मचायो काठमाडौँ जिल्लामा, हल्का मचायो काठमाडौँ जिल्लामा।
हजुर।
यही सुकुम्बासी भत्की बस्ती भत्काउने के लेल ऊ आँट गर्यो। यहाँ मारदङ्गा हुदङ्गा के के भयो सबै।
त्यो त अहिले त पीडामा हुनुहुन्छ नि, उहाँबाट चाहिँ के सहयोग भइदिए हुन्थ्यो अथवा तपाईँलाई सुनिराख्नु भएको छ भने केही सन्देश दिन पर्यो भने, म्यासेज दिन पर्यो भने?
अहिलेसम्म त उहाँ हेर्नुहोस् र अझै यो अब सरकारके बाट पुलिस प्रशासन आयो, सशस्त्र आयो, आर्मी आयो, बालम शाहको एउटा बच्चा पनि यहाँ आएको छैन अहिलेसम्म। बालम शाहको कुरा गर्नुभयो न, यहाँ एउटा बच्चा आएको छैन, खालि डोजर मात्रै लिएर आउने मात्रै खोजिएछ। त्यो कुरा भनेको सफा कुरा मात्रै एकदमै सफा।
नगरपालिकाका प्रहरीहरू पनि कोही आउनु भएको छैन?
अब अहिले एउटा कोही आएको छैन अहिलेसम्म।
हजुर।
किन हो, के कारण हो यो? यो आखिर त बालम शाहको जनता हो कि होइन? यो यहाँको जनता उहाँलाई भोट दिएको हो कि होइन? उहाँको पनि एक दिन मानिस हो, उहाँ पनि पढे लेखेको मान्छे हो, बुद्धिजीवी मान्छे हो, कमसे कम त उहाँले त बुझ्नुपर्छ रे। त्यो आज गाउँ तोड्ने भोलि भत्काउने, कमसे कम त्यहाँ के भयो, कति मानिस मर्यो बाँच्यो, घरको स्थिति कस्तो छ, गएर त हेर्नुलाई त मान्छे पठाउनु पर्छ न। अहिलेसम्म मान्छे पनि पठाउनु भएछ न, आउनु पनि आउनु भएछ।
हजुर।
यहाँ पनि कमजोरी देख्छु उहाँको।
आउन पर्यो उहाँहरू जनताको बिच हो।
आउनुपर्ने काम हो नि त अहिले, किनभने उहाँको यही मान्छेहरू भोट दिएर पठाएको मान्छे उहाँलाई छानेर कुरा बुझ्नु है, उहाँ दिएर पठायो भने डोजर लिएर त आउनुलाई त छिटो छिटो खुट्टा बढायो अगाडितिर।
हजुर।
अहिले यस्तो पीडित बेलामा एकचोटि मुख देखाउनु आयो भएछ, आज 5 दिन भयो होइन, एकचोटि मुख देखाउनु आएछ त उहाँको मान्छे पनि आएको छैन, उहाँ आफ्नै पनि आएको छैन होइन। मैले भनिहालेँ कि पुलिस प्रशासन आर्मी सशस्त्र यस्तो यस्तो मान्छे आएर यो टोलको मान्छेलाई बाँइ समातेर बोकेर उद्धार गर्यो, तर नगरपालिका कहाँ गयो, मेयर साहब कहाँ गयो?
हजुर।
यहाँ पनि विरोध छ त्यो नगरपालिकाको, मेयर साहबको यहाँ विरोध छ, किनभने यहाँको मान्छे हामीले भोट दिएको हो।
हजुर।
अब हामीले मर्नु बेलामा उहाँ एकैचोटि अब एक त डोजर लिएर आउने, अब एकैचोटि टिप्परले पिच्नु खोजिराखेको छैन त। कमसेकम मानिसको बुद्धिले मानिसको कुरा गरेर कमसेकम उहाँ यस्तो क्षति भयो, मैले भत्काउन पाएन, अनि अल्लाह ठिक्क भयो भनेर मक्ख परेर बसेर समस्या समाधान कहिले हुन्छ बाबु? ल भन्नुहोस्,
भएन त्यसरी।
हुन्छ? मैले डोजरले भत्काउनु पाएन, खोलाएर भत्कायो, मान्छे बगाएर लिएर गयो भने उहाँ खुसी भएर बसे भने यो राम्रो कुरा नीति हो त? बुद्धिजीवी मान्छे, पढे लेखेको मान्छे, अब यत्रो जिल्लाको यत्रो लाखौँ नागरिकको मालिक बनेर बसेपछि त कमसे कम ऊ अपने नआयो भने एउटा पुलिस प्रशासन एउटा टोली पठाएर त्यहाँ हेर त कतिजना मान्छे मर्यो, कुन घरमा पानी पस्यो, कस्तो स्थिति छ, अहिलेसम्म उहाँले पठाएको छ? ल यो प्रमाणित गरेर देखाउनुहोस्। मैले भनिहालेँ कि सरकारको न्यायको द्वारा अब पुलिस प्रशासन, सशस्त्र आर्मी सबै आएर मान्छेलाई, बुढ वृद्धलाई, सानो बालक बच्चाहरूलाई बोकेर पानीबाट निकालेर हस्पिटलतिर सबैलाई पुऱ्यायो, राख्यो। घर अब सबमा तलासी यत्रो यत्रो पानी हेलेर अनि सबै घर घरमा पसेको छ। बालन शाहको मान्छे एउटा आएको छ कोही? किनभने उहाँको मान्छे हामीहरू होइन, हामीहरू भोट गरेको हो कि होइन? काठमाडौँ जिल्ला बसेको हामीले उसलाई उहाँको भोट दिएको छ कि छैन? त्यो त अब के भन्नु बाबु, यस्तो पीडित कुरा गरेछ त्यो। हेर्नुहोस्, कमसे कम आएर हेर, हामीले भत्काउनु पाएन डोजरले,
भनेपछि तपाईँहरूको यो बस्तीको पौरखी बस्तीका जनताको चाहना चाहिँ काठमाडौँ महानगरपालिकाले राहत, विपद व्यवस्थापन र यहाँका जनताहरूको दुःखमा साथ दिनको निम्ति आउन पर्छ अबको समयमा, होइन त?
आउनु पर्छ, आए त अहिलेसम्म। भत्काउनुलाई त 2 दिन मेरो पनि 2 दिनको पछाडि यो डोजर भिर आउनु आयो। अहिले यस्तो मान्छे मऱ्यो कि बाँचे आउनुभयो त एकचोटि? 2 दिनको हो दिनमा त उसले मेरो बनेपछि त एकैचोटि डोजर लिएर आयो। अहिले मान्छे यो जनता उसको हो कि होइन? यो मतलब कि नेपालको मान्छे हो कि होइन? घर त आजै लैजाओस् भोलि लैजाओस्, त्यसको सरकार भएन, उहाँले विकल्प दिएर जहाँ सार्ने हुन्छ यहाँ जानलाई मान्छे तयार छ। तर किनभने जे भए पनि उहाँको देशको त जनता हो नै यो। त्यहाँ बाढी पहिरो गयो, मान्छे कति मर्यो, कति के भयो, महानगरपालिका अहिलेसम्म हेरेछ, टेढो आँखाले हेरेछ, सिधा आँखाको कुरा छोडिदिनु, टेढो आँखाले हेरेछ, प्रमाण देखाउनुहोस्। अनि यहाँ पनि उहाँको कमजोरी देख्छु।
हुन्छ बुवा, तपाईँको गुनासाहरू सुनियो। छिटोभन्दा छिटो सम्बन्धित सरकारवाला निकायले तपाईँहरूको गुनासोको, तपाईँहरूको समस्याको समाधान गरोस्, हाम्रो कामना छ। र सरकारवाला निकायको हामी यसै भिडियो मार्फत, यसै मिडिया मार्फत ध्यान आकर्षण पनि गराउँछौँ।
हजुर।
यो समयको निम्ति, यो कुराकानीको निम्ति, यो संवादको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद बुवा।
ठिक छ बाबु, नमस्कार।
धन्यवाद।